नमस्ते।
नमस्ते।
म आज फेरि यो खुन्दे क्लबबाट यो भोइस अफ शेर्पाज भनेर चाहिँ हामीले सुरु गरेको डिजिटल टक अन्तर्गत कार्यक्रममा पुनः जोइन गरेको छु। र हामीसँग आज हाम्रो स्कुलको टिचर, खुम्जुङ हिलारी स्कुलको टिचर, कम्प्युटर टिचर्स हामीसँग हुनुहुन्छ। र हामीले अहिले यो जुन 6 दिनको टेक्निकल जिपिएन टेक्नोलोजीलाई चाहिँ यो फाइबर कनेक्ट गर्ने, फाइबरलाई जोड्ने, त्यसै गरेर चाहिँ टेक्निकल ट्रेनिङ अहिले गरिरहेछौँ। सँगसँगै यो भोइस अफ शेर्पाज चाहिँ मेन अब्जेक्टिभ भनेको हाम्रो यो खुम्बु पासाङ लामु गाविस अन्तर्गतमा बसेर यो लगभग हामी 4000 मिटर माथि पोडकास्टको सेटअपमा हामी जोडेको छौँ। र मैले ढिलो नगरिकन यो प्रोग्रामलाई सुरु गर्नको लागि चाहिँ मैले हाम्रो कम्प्युटर टिचर सरलाई चाहिँ यहाँ प्रोग्राममा स्वागत गरेँ। र मैले सरलाई चाहिँ आफ्नो परिचय र हामी यो खुम्जुङ स्कुलमा कहिलेदेखि आबद्ध र अनि यो स्कुल सम्बन्धी चाहिँ अलिकति जानकारी राख्नको लागि मैले रिक्वेस्ट गरेँ सर।
धन्यवाद सर। म यस खुम्जुङ माध्यमिक विद्यालयमा सन् 2016 देखि चाहिँ काम एउटा कम्प्युटर टिचरको रूपमा चाहिँ अहिले काम गरिराखेको छु। र अहिले खुम्जुङ माध्यमिक विद्यालयमा आएको लगभग लगभग 8 वर्ष हुन लाग्यो। र यहाँनिर सुरुमा म आउँदाखेरि अब हरेक कुराहरू डिजिटलाइज थिएन। अब एउटा सानो चाहिँ समस्या, एउटा इलेक्ट्रोनिक समस्या, इलेक्ट्रोनिक डिभाइसमा सानो समस्या आउँदाखेरि काठमाडौँ लानुपर्ने अवस्था, यहाँको ट्रान्सपोर्टेसनको समस्या त्यस्तै, अनि त्यो अवस्था थियो जुन म आउनुभन्दा अगाडि। म आइसकेपछि कम्प्युटरका केही सानो समस्याहरू, प्रिन्टर, कम्प्युटर, त्यसै गरेर इन्टरनेट सेटिङ, त्यति बेला त इन्टरनेट अब त्यस्तो अहिलेको जस्तो एभरेस्ट कम्युनिटीले दिए जस्तो अलिकति फास्ट थिएन। अब चाहिँ नेपाल टेलिकमले दिएको इन्टरनेट अलिकति स्लो नै थियो, लगभग कुनै बेला 1 Mbps पनि आउँदैन थियो। चाहिँ कुनै बेला डाटा आफै लस हुने, कुनै बेला चाहिँ अब पानीको कारणले गर्दाखेरि, हावाहुरीको कारणले गर्दाखेरि बिग्रिराख्ने थियो। अहिले आएर अब धेरै त्यति एभरेस्ट, सरी, हाम्रो नेपाल टेलिकमले दिएको इन्टरनेट जति धेरै अहिले एभरेस्ट कम्युनिटीले दिएको इन्टरनेट त्यति बिग्रिँदैन। र अहिलेको अब यो 6 दिने ट्रेनिङमा मलाई मेरो एउटा सबैभन्दा अवसर हुने एउटा भाग्य भनौँ, एउटा यहाँनिर ट्रेनिङमा ट्रेनिङ लिन पाउने चाहिँ मेरो एउटा अवसर मिल्यो। त्यसमा म आफैलाई भाग्यमानी ठान्दछु। किनभने अब म यो आइटी सेक्टरमा लागेको लगभग लगभग 12 वर्ष भयो। सल्लेरी 4 वर्ष गरियो, गाउँतिर 2-3 वर्ष गरेर लगभग 12-13 वर्षको अनुभवमा मलाई यो फाइबरको ज्ञान त्यस्तो धेरै थिएन। अब हाम्रो नेपालमा फाइबर नै भर्खर भर्खर बिस्तारै विस्तार हुँदैछ। त्यो माथि पनि अब हाम्रो निकै विकट ठाउँ भएको कारणले गर्दाखेरि फाइबरको ज्ञान धेरै नभएकोले अहिलेको ट्रेनिङ चाहिँ मलाई एकदम लाभदायक भइराखेको छ। एकदम म चाहिँ त्यो ट्रेनिङ लिन पाउँदाखेरि अत्यन्तै खुसी छु सर।
अब यो मैले चाहिँ यो हाम्रो डिजिटल टक अन्तर्गत यो डिजिटल फाउन्डेसनमा चाहिँ हामी बढी फोकस गर्छौँ, होइन? र हामी तपाईँलाई चाहिँ फाउन्डेसनतिरको बढी, एजुकेसन र फाउन्डेसनतिरको बढी कुराकानीमा जोड्छौँ। जस्तो मैले यहाँ के देखिरहेको छु भने, जस्तो टेक्नोलोजी वाइज चाहिँ खुम्जुङ र खुन्देमा जुन हजुरको स्कुल, खुम्जुङ स्कुलमा चाहिँ जुन स्मार्ट बोर्डदेखि लिएर, होइन, अनि इन्टरनेटको पहुँचदेखि लिएर, अनि त्यसपछि अब त्यहाँको जुन पढ्ने बच्चाहरूदेखि लिएर, होइन, त्यसमा चाहिँ तपाईँको यस्तो स्मार्टनेस देखेँ कि अहिलेको जुन 5 र 6 क्लासमा, होइन, त्यो चिज चाहिँ तपाईँले कसरी देखिरहनु भएको छ? अहिले 5, 6, 7, 8, 9, 10 को बच्चाहरूलाई चाहिँ यो डिजिटलको जुन इन्टरनेटको पहुँच र डिजिटल्ली जुन इक्विप बनाएर हामीले पढाउन सकिने वातावरण बनेको छ नि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यसमा सबैभन्दा अगाडि त अब हामीलाई त्यो स्मार्ट बोर्ड आउनुभन्दा अगाडि हामीलाई इन्टरनेटको आवश्यकता पर्दथ्यो। त्यो हामीलाई तपाईँहरूले उपलब्ध गराइदिनु भयो। सबैभन्दा आधार तपाईँहरू बनिदिनु भएको छ। त्यसमा मलाई अत्यन्तै खुसी लागेको छ। इन्टरनेटको पहुँच भइसकेपछि हामीले स्मार्ट बोर्ड ल्याएर चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ स्मार्ट बोर्डबाट चाहिँ अध्यापन गराइराखेकोमा हामी खुसी छौँ। यसमा तपाईँहरूको पनि एउटा ठुलो देन छ। मेन त अगाडि तपाईँहरूकै इन्टरनेटको कारणले गर्दाखेरि हामीले स्मार्ट बोर्ड ल्याएर चाहिँ एउटा डिजिटलाइज गर्न सक्यौँ। अहिले स्मार्ट बोर्ड मात्रै नभएर प्रशासनिक कुराहरू जति छन्, अब जस्तै हामीले विद्यार्थीहरूको चाहिँ मार्क्सहरूलाई इन्ट्रीहरू गर्दाखेरि हामी आफ्नै मोबाइलबाट मार्क्सहरू इन्ट्री गर्न सक्छौँ। अब विद्यार्थीहरूको मार्कसिटहरू निकाल्दाखेरि मार्कसिटहरूको कुराहरू भयो, अनि मार्क लेजरहरूको कुराहरू भयो, यो सबै डिजिटलाइज रूपमा गइराखेको छ। यसमा सबैभन्दा आवश्यक पर्ने इन्टरनेट नै रहेछ। त्यो भएकोले अब यो श्रेय चाहिँ पहिला कुरा तपाईँहरूलाई नै जान्छ।
त्यसको लागि त धन्यवाद। तर हामीले चाहिँ अब भनौँ यो कम्युनिटीलाई नै डेभलप हुनुपर्छ, कम्युनिटीलाई नै रुरल एरियातिर चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ यो डिजिटल फाउन्डेसन भन्छ कि डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा नेपाल गभर्मेन्टले 2019 मा जुन फ्रेमवर्क बनायो, त्यसमा चाहिँ वान अफ the sectors चाहिँ डिजिटल फाउन्डेसन हो, होइन? त्यो डिजिटल फाउन्डेसनमा चाहिँ यहाँ के लेखाएको छ भने तपाईँको establish the internet as an essential service, होइन? एउटा चाहिँ प्रायोरिटी, फर्स्ट प्रायोरिटीमा नै के भन्छ, इन्टरनेटको लागि चाहिँ एसेन्सियल सर्भिसको रूपमा इस्टाब्लिस गर्नुपर्छ भनेर भनेको छ। त्यो हामीसँग चाहिँ भनौँ यो सुरुवात भइसकेको छ। Improve spectrums availability management and optimization भनेको छ, होइन? त्यसै गरेर अर्को take the lead in 5G network deployment भनेको छ। नेसनल अप्टिकल फाइबर नेटवर्क भनेको छ। हाई स्पिड कनेक्टिभिटीको कुरा गरेको छ, होइन? त्यसै गरेर चाहिँ अब यो गभर्मेन्टले गर्न सक्ने चाहिँ यो पब्लिक वाइफाईको कुराहरू गरेको छ। हामीले वाइफाई पनि चाहिँ डेभलप गरेका छौँ, होइन? अनि साइबर सेक्युरिटीको कुराहरू हामीले गरिरहेछौँ। तर अब स्कुलमा अहिले अब जेनेरेसन हुने हाम्रो जुन अब नेक्स्ट जेन भन्छौँ नि हामीले, होइन? जेनेरेसनलाई जेन जेडको रूपमा चाहिँ नेक्स्ट जेनेरेसनको रूपमा हामीले लिइरहेछौँ भने तपाईँले कसरी देखिरहनु भएको छ भनौँ स्टुडेन्टहरूलाई चाहिँ अबको जुन जेनेरेसनहरू चाहिँ, जुन हामी त अलिक पछिल्लो चरण आएर इन्टरनेटलाई एक्सेस गऱ्यौँ, होइन? तर अहिलेको जेनेरेसन त नेटिभ डिजिटल भन्छ नि त हामीले उनीहरूलाई, नेटिभ डिजिटल हो। उनीहरू त जन्मिने बित्तिकै चाहिँ डिजिटल नै हातमा बोकेर आएको भनेर भन्छौँ, होइन? त्यसलाई चाहिँ अब तपाईँको आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अबको जेनेरेसनहरू चाहिँ कस्तो हुन्छ होला, सायद उनीहरूलाई चाहिँ के इन्भाइरोमेन्टमा हामीले ड्राइभ गर्न सक्छौँ?
अब यो अब हाम्रो जेनेरेसनभन्दा पछाडिको थोरै म कुरा गर्न चाहन्छु। अब हाम्रो बाजे, हाम्रो बुवाहरूले नै, बाजे बुवाहरूले नै एउटा विदेशमा चाहिँ एउटा चिठी लेखी माग्दाखेरिको अवस्था, त्यो दुःख, त्यो भोगाई, अनि त्यसपछि आफ्नो भनाइहरू चाहिँ आफैले लेख्न नपाउनुको भोगाई, अनि लेखिदिनेलाई गर्नुपर्ने मान सम्मानको भोगाईबाट अहिले यो परिस्थितिमा आएको छ। अब मैले योभन्दा 8-9 वर्ष अगाडि इन्स्टिच्युटमा कम्प्युटर पढाउँदाखेरि अबको 4-5 वर्षमै हामी एउटा डिजिटलाइज रूपमा नै एक्जाम दिन्छौँ, हामी एउटा डिजिटलाइज रूपमा नै फर्महरू भर्छौँ, हामी चाहिँ एउटा कुनै पनि लोकसेवा आयोगहरूको फर्महरू भर्दाखेरि हामी डिजिटलाइजमा फर्म भर्छौँ भन्दाखेरि केही स्टुडेन्टहरू अचम्मित हुन्थे। अब चाहिँ कसरी डिजिटलाइज फर्म भरिन्छ, कसरी एक्जाम रुममै बसेर दिन मिल्छ र कसरी चाहिँ फर्म भर्ने हो र डिजिटलाइज, पैसा कसरी तिर्ने हो भन्ने जस्तो उनीहरू योभन्दा 4-5 वर्ष अगाडि नै अचम्मित हुन्थे। मैले उनीहरूलाई भन्थेँ कि हुन्छ, तिमी अब यो डिजिटलाइज कुरा हो, अब हामी घरमै बसेर एक्जाम दिन सक्छौँ, घरमै बसेर जुनसुकै भ्याकेन्सीमा पनि एप्लाई गर्न सक्छौँ, हरेक कुराहरू घरमै बसेर गर्न सकिन्छ भन्दाखेरि उनीहरू अचम्मित हुन्थे। अहिलेको सिचुएसन त्यो छ। अहिलेको सिचुएसन भनेको हामी सबै घरमै बसेर गर्न सकिने सिचुएसन छ इन्टरनेटको माध्यमबाट। भावी दिनमा हाम्रो बच्चाहरू अथवा हामीभन्दा पछिको जेनेरेसन अब चाहिँ हरेक कुराहरू एउटा आर्टिफिसियल इन्टेलिजेन्सको एउटा ठाउँ पाउनेछन्, उनीहरूले एउटा त्यो प्रयोग गर्न पाउनेछन्। र भावी दिनमा अब हाम्रो विद्यार्थीहरू, हाम्रो बालबच्चाहरू, हामी भन्दा पछिका जेनेरेसनहरूले चाहिँ अब यति धेरै कम्युनिकेसनहरूमादेखि लगेर हरेक कुरामा यति धेरै चाहिँ दुःख पहिलाको जस्तो अघि मैले जुन भने, चिठी लेख्दाको भोगाइहरू जस्तो भयो, त्योबाट चाहिँ वञ्चित हुन्छन्। र भावी दिनहरूमा त अब अघि मैले भने जस्तै अब सबै कुरा डिजिटलाइज नै हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो सबैतिर डिजिटलाइज हुन्छ भन्दै जाँदाखेरि हरेक चिजको प्रोज एन्ड कन्स हुन्छ, होइन? फाइदा र बेफाइदा हुन्छ नि, होइन? तपाईँको सँगसँगै चाहिँ के भन्छ, एउटा अपर्च्युनिटी, चुनौती पनि सँगै लिएर आउँछ नै भन्छौँ हामी, होइन? अब स्कुलमा हामीले सरसर्ती हेर्दाखेरि रुरल स्कुल भए तापनि अहिलेको पूर्वाधारको हिसाबमा चाहिँ कम्प्युटरको पहुँच पुग्नु, त्यसै गरेर चाहिँ इन्टरनेटको पहुँच पुग्नु, होइन? र त्यो सँगसँगै अरू चिज चाहिँ हामीले हेर्दै जाँदाखेरि अब के हुनुपर्छ जस्तो लाग्छ, सो that अझ हामीले योभन्दा बेटर गर्नको लागि चाहिँ?
अब योभन्दा बेटर गर्नको लागि त अब हामीले सानो बच्चाहरूलाई डिजिटलाइज गर्न सकेका छैनौँ। अब किनभने उनीहरूमा एउटा हुन त डिसएडभान्टेज, बेफाइदा पनि छ। अब बच्चाहरूलाई मोबाइल खेलाउन नदिने, अब चाहिँ हरेक कुराहरूबाट मोबाइलहरू त्यो रेन्जहरूले चाहिँ असर पार्ने भन्ने कुराहरू छ। यस्तो कुराहरूको एउटा प्रोटेक्सन भइदिएदेखि बच्चाहरूलाई पनि केही चाहिँ डिजिटलाइज गर्दाखेरि धेरै राम्रो हुन्थ्यो भन्ने लागेको छ। अहिले हाम्रो विद्यालयमा अब 6 टु 10 मात्रै स्मार्ट बोर्ड, हरेक कुराहरू छ। तर मलाई जहाँसम्म लाग्छ, अब बच्चाहरूले, नर्सरीको बच्चा, केजी नर्सरीको बच्चाहरूले पनि त्यो स्मार्ट बोर्डमा चाहिँ भिडियोहरू हेर्न पाएदेखि उनीहरूले चाहिँ त्यो एउटा भनौँ न, एउटा स्मार्ट बोर्डसँग खेल्न पाएदेखि, होइन? अब हाम्रो नेपालको परिस्थिति त्यही छ, अब महँगी है, त्यो बिगारे भने अब ठुलो स्कुललाई घाटा लाग्छ भन्ने यस्तो छ। अब बच्चाहरूले नबिगारी त सिक्ने कुरा नै हुँदैन। हरेक कुराहरू बिगारेरै सिक्ने कुरा हुन्छ, होइन? अब त्यो भएकोले अब म चाहिँ अलिकति बच्चाहरूलाई पनि केही इलेक्ट्रोनिक डिभाइसहरू दिएर उनीहरूले चाहिँ खेलाउन पाएदेखि, अब अहिले त लेख्ने अब पेनहरू, बोर्डहरू पनि डिजिटलाइज छ, होइन? डिजिटलाइज लेख्ने, डिजिटलाइज चाहिँ इरेज गर्ने, मेटाउने कुराहरू छ। अब यो चाहिँ अलिकति बच्चाहरूलाई म चाहिँ 1-2 नर्सरीतिरको बच्चाहरूलाई भएदेखि पछि 9, 10 मा अथवा चाहिँ 6, 7 डिजिटलाइज उसमा बोर्डमा आइसकेपछि उनीहरू चाहिँ एकदम सहजता तरिकाले सिक्न सक्थे भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई के फिलिङ्स भइरहेछ, जुन अहिलेको जेनेरेसन र हामीले पढेको जेनेरेसनमा फरकनेस के जस्तो हुन्छ नि, अब अहिलेको जेनेरेसन अझ चाँडै सिक्ने खालको इन्भाइरोमेन्ट हो कि हामीले जुन सिकेको जुन तरिका छ, अहिले त त्यो सिकाउने तरिकाहरू फरक भएको हो कि के छ? अहिले चाहिँ स्कुलमा हामीले पढाउँदाखेरिको स्टुडेन्टको एक्सेप्टेन्स र च्यालेन्जेसहरू तपाईँले के देख्नु भएको छ?
यो त अब हाम्रो समयमा सिक्दाखेरिको र अहिलेको सिकाइमा त धेरै नै, अत्यन्तै धेरै फरक छ, किनभने बिल्कुलै फरक छ। अब हाम्रो सिकाइमा हामीसँग सिक्ने एउटा रिसोर्स भनेको बुक मात्रै हुन्थ्यो, अरू केही हुँदैन थियो। टिचर र बुक मात्रै हुन्थ्यो। अब त्यो बेलामा फेरि टिचरहरू अलिकति अनुभवी, अहिलेको भन्दा अनुभवी त थिए होलान्, तैपनि टिचरहरूलाई पनि अहिलेको जस्तो रिसोर्सहरू थिएन। अब अहिले अनलाइन रिसोर्सहरू, बुकदेखि लगेर online book, online guide, online चाहिँ टिचर निर्देशिकाहरू, यो सबै चाहिँ अनलाइनमा छ। त्यति बेला त्यो पाउन सकिँदैन थियो। त्यही भएर अब एक्स्ट्रा कुराहरू इन्टरनेटबाट खोजेर धेरै कुराहरू अहिले एक्स्ट्रा सिकाइरहन्छ। अब हाम्रो पालामा बुकमा जे थियो जस्ट मात्रै त्यो मात्रै सिकिन्थ्यो, अब बाहिरको कुराहरू सिकिँदैन थियो। अब अहिलेको बच्चाहरूले हामीलाई भन्दा उनीहरूलाई बाहिरको इन्फर्मेसनहरू धेरै थाहा हुन्छ इन्टरनेटको माध्यमबाट। अब हामीलाई काठमाडौँमा के भइरहेछ, अमेरिकामा के भइरहेछ, हामीलाई थाहा हुनुभन्दा अगाडि बच्चाहरूलाई थाहा हुन्छ। त्यो भनेको अब अहिलेको चाहिँ बच्चाहरूको सिकाइको एउटा रफ्तार हो भनौँ न, एउटा हाम्रो सिकाइभन्दा बच्चाहरूको सिकाइको रफ्तार धेरै छ।
इन्फर्मेसन चाहिँ अब इजिली एभाइलेबल भयो।
हजुर,
इन्टरनेटको थ्रुबाट चाहिँ अब इन्फर्मेसन चाहिँ इजिली एभाइलेबल भएको कारणले गर्दाखेरि कहिलेकाहीँ के भनिन्छ भने इन्फर्मेसन धेरै नहुनु, हामी त किताब र टिचरको भरमा चाहिँ एउटा एजुकेसन गेन गऱ्यौँ अथवा हामीले त्यो इन्भाइरोमेन्टबाट चाहिँ गुज्र्यौँ भने अहिले त अथाह इन्फर्मेसन छ नि त, होइन? अब त्यो कहिलेकाहीँ चाहिँ अथाह इन्फर्मेसन हुँदाखेरि पनि too much of information is bad पनि भन्ने गर्छ कि। अब त्यो चाहिँ के भन्छ, नेगेटिभ पक्ष, नकारात्मक चिज पनि हुनसक्छ, होइन? पहिला हामीले, मलाई अहिले पनि याद छ, होइन, एउटा सिडिओ हाम्रो दीपक श्रेष्ठ भन्ने, म हेटौँडामा पहिलो आइएसपी गर्दाखेरि उहाँले मलाई कदर पत्र दिनुभएको थियो कि, होइन? उहाँले मलाई चाहिँ कदर पत्र दिँदाखेरि चाहिँ पहिला चाहिँ नलेज is power भन्थ्यो भने अब चाहिँ इन्फर्मेसन is power भन्थ्यो कि। अब चाहिँ इन्फर्मेसन जोसँग बढी छ त्यो चाहिँ पावरफुल हो भनेर चाहिँ उहाँले त्यसरी देखाएको थियो। इन्टरनेटले चाहिँ इन्फर्मेसनलाई चाहिँ डिसेमिनेट गर्छ, त्यसले गर्दाखेरि information is much more power than knowledge भनेर चाहिँ उहाँले भन्नुभएको कुरालाई अहिले ठ्याक्कै मलाई यहाँ सम्झनामा आयो, होइन? त्यसले गर्दाखेरि अब इन्फर्मेसन त पावर हो, तर कति कति इन्फर्मेसन चाहिँ जस्तो अब एज वाइज हुन्छ नि त बच्चालाई त तपाईँको, त्यो भएर त नि हाम्रो, मलाई अहिले पनि याद छ, होइन, युट्युबमा, नेटफ्लिक्समा कन्टेन्ट पनि तपाईँको यो यति वर्षको लागि मात्रै चाहिँ यो हेर्न मिल्छ, यति वर्षसम्मको एडल्ट कन्टेन्ट भनेर चाहिँ हुन्छ। अब यो इन्टरनेटमा अथाह इन्फर्मेसन हुँदाखेरि त्यो इन्फर्मेसनले चाहिँ मिसगाइड हुन सक्ने त्यस्तो केही सम्भावना हुन्छ?
अब अहिले हाम्रो विद्यालयको कुरा गर्दाखेरि त्यही मिसगाइड हुन्छ भन्ने हेतुले हामीले मोबाइलहरू अलाउड गरेका छैनौँ। हामीले जति पनि विद्यार्थीहरूले सिक्नु छ, जति पनि इन्फर्मेसनहरू पाउनु छ, त्यो चाहिँ हामीले कम्प्युटर अभाइलेबल गरेका छौँ, स्मार्ट बोर्ड अभाइलेबल, उनीहरूलाई चाहिँ स्मार्ट बोर्डको सुविधा दिइराखेका छौँ। अब त्यही इन्फर्मेसन, टु मच इन्फर्मेसन भयो भने चाहिँ मिसगाइड हुन्छ अथवा उनीहरूलाई चाहिँ नकारात्मक असर पर्छ भन्ने हिसाबले हामीले विद्यार्थीहरूलाई कन्टिन्यू मोबाइल दिएका छैनौँ। र अब मलाई के लाग्छ भने हरेक व्यक्तिमा भर पर्ने कुरा हो यो, इन्फर्मेसन कति लिने, अनि त्यसपछि कति चाहिँ अब कहाँ कहाँ कस्तो कस्तो खाले इन्फर्मेसनहरू लिएर अब पढ्ने, कुन कुन फाँटमा गएर सिक्ने कुराहरू सिक्ने भन्ने कुरा चाहिँ अब विद्यार्थीमा पनि एउटा ज्ञान हुनुपर्दछ। त्यो ज्ञान प्रदान गर्ने हामी टिचरहरू नै हौँ। र हामीले उनीहरूलाई रिसोर्सहरू दिँदाखेरि इन्टरनेटमा के के हेर्ने भन्ने कुरा एउटा निश्चित एलाउड गरियो भने ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम राम्रो। त्यो हुन चाहिँ इन्फर्मेसन भनेको चाहिँ टु मच इन्फर्मेसन हुनु परेन, इन्फर्मेसन नहुनु पनि भएन। त्यसले गर्दाखेरि हरेक चिजको ब्यालेन्स हुनु पऱ्यो, होइन? ब्यालेन्स लाइफ, ब्यालेन्सिङ इन्फर्मेसन, त्यो चिज भयो भने मात्रै राम्रो हुन्छ। त्यसले गर्दाखेरि पढाइ चाहिँ तपाईँको 5 देखि 10 क्लाससम्म पुग्दाखेरि त्यो पनि हाम्रो चाहिँ त्यही अनुसारको कन्टेन्ट क्रिएट भएको हुन्छ नि, त्यही अनुसारको चाहिँ पाठ्यक्रम चाहिँ डेभलप भएको हुन्छ नि त, होइन? पाठ्यक्रम पनि त्यही अनुसारको नै तपाईँको बनाएको हुन्छौँ भनेपछि यो इन्टरनेट पनि त्यस्तै हो। जुन जुन बेला जसलाई चाहिँ जुन रिक्वायरमेन्ट छ त्यति मात्रै प्रोभाइड गर्न सक्ने वातावरण भयो भने चाहिँ यसले सुनमा सुगन्ध गर्ला। र स्कुलको कन्टेक्समा चाहिँ मलाई के लाग्छ भने अब हुन चाहिँ यो रुरल एरिया भएको कारणले गर्दाखेरि हैन, अब काठमाडौँबाट यहाँसम्म आउन अथवा कुनै ठाउँबाट चाहिँ यो खुन्दे खुम्जुङसम्म आइपुग्दाखेरि 3-4 दिनको जुन यात्रा हैन चाहिँ त्यति सहज यात्रा चाहिँ देखिँदैन। भनेपछि तपाईँले यहाँ बसेर काम गर्दाखेरिको च्यालेन्जेसहरू, यहाँ बसेर चाहिँ पाएको सुविधा अथवा यहाँ बसेर पाएको राम्रो चिज हैन, फाइदाहरू चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब म व्यक्तिगत हिसाबले भन्दा र एउटा सिङ्गो अरू टिचरहरूको हिसाबले भन्दाखेरि मैले व्यक्तिगत तर्फबाट भन्दाखेरि मैले च्यालेन्जेसहरू धेरै नै भोगेँ। अब यहाँबाटको जाने आउने अनि त्यसपछि चाहिँ बाटोको जुन बाटोको अवस्था अब सायद अहिले त अलिकति सहज भएको छ। पहिला यो थामडाँडाको त्यो जुन माथिल्लो बाटो खन्दाखेरिको बाटो कहीँ पनि थिएन। जहाँ माथिबाट ढुङ्गा झरेर आउँथ्यो त्यो झर्दै झर्दै गरेको ढुङ्गामा नै हामी हिँड्यौँ। अझ म त फ्यामिली नै यहाँ भएको कारणले गर्दाखेरि म त बच्चासँग आउनुपर्ने हुन्थ्यो। त्यो बेला चाहिँ अब म अत्यन्तै जोखिम तरिकाले हामी यहाँनिर चाहिँ आइयो। अब एक बेला त अब हामी बाटो नभएको कारणले गर्दाखेरि लुक्लाको छेउबाट, फाप्लोबाट लुक्ला प्लेन नपाउँदाखेरि अब त्यहीँ लुक्लाको छेउबाट, मेरो घर त लुक्लाको छेउ हो, त्यहाँ मुनि मापे दुधकोसी भनेको त, त्यहाँबाट काठमाडौँ गएर काठमाडौँबाट लुक्ला आएको अवस्था छ। त्यसरी त्यस्तो त्यस्तो च्यालेन्ज पनि भोगियो।
ए
त्यहाँबाट काठमाडौँ गइयो, बाटो ब्लक भएको कारणले गर्दाखेरि काठमाडौँ गइयो, काठमाडौँबाट लुक्ला आइयो। अनि त्यसरी लुक्लाबाट,
नत्र त्यहाँ फाप्लोबाट लुक्लासम्म कति टाइम हो
फाप्लोबाट लुक्लासम्म 5-6 मिनट जति हो प्लेनमा।
प्लेनमा? अनि हिँडेर आउँदाखेरि चाहिँ?
6 मिनट हिँडेर आउँदाखेरि फाप्लोबाट लुक्ला, फाप्लोबाट हिँडेर आइयो भने 2 दिन, 2 दिन हो। अनि त्यहाँबाट चाहिँ अब मेरो त अझ फाप्लोबाट यता नै हो घर। यो जुन
हजुरको घरबाट चाहिँ यता लुक्लासम्म आइपुग्न कति टाइम लाग्थ्यो? एकै दिनमा आइपुग्थ्यो?
लाग्दैन थियो एक दिन।
ए
लगभग बिहान 6 बजे उठेर हिँड्यो भने त्यही 3 बजे,
अँ
2:30 3 बजेतिर आइन्थ्यो।
ए
अब अलिकति त्यति बेला तलतिरसम्म बाटो बनेको थियो, रोडको बाटो।
अँ
अलिकति गाडी चढिसकेपछि घर लुक्ला आइपुग्नको लागि लगभग त्यही 5 घन्टा जति लाग्थ्यो। अब त्यति लाग्नेमा पनि अब बाटो ब्लक भएको कारणले गर्दाखेरि म चाहिँ काठमाडौँ गएर काठमाडौँदेखि लुक्ला आएको, त्यसरी पनि आइयो।
आइपुग्थ्यो।
र यहाँनिर अरू च्यालेन्जेस त विद्यालयमा अब यो एउटा अपडेट हुन नपाइने एउटा च्यालेन्जेस। अब अरू ठाउँ बस्दाखेरि, अरू ठाउँ हुँदाखेरि हरेक समस्याहरूसँग बावजुद गरिन्थ्यो। म सल्लेरीमै बस्दाखेरि पनि अब सोलुखुम्बु जिल्लाभरिको मैले प्रिन्टर हेर्थेँ, कम्प्युटर हेर्थेँ, विद्यालयदेखि लगेर विभिन्न अफिसको चाहिँ IT फाँट हेर्थेँ, IT हेर्थेँ, जस्तै एफएम स्टेसनहरूको आइटीहरू हेर्थेँ। मैले 3-4 वर्ष त एफएम स्टेसनमा दिनमा अथवा हप्तामा एक दुईचोटि अनिवार्य गएर नेटवर्किङको कामहरू गर्थेँ।
ओके।
अनि त्यसपछि त्यहाँनिर कम्प्युटरहरू उहाँहरू जानुहुन्थ्यो, माथि टावरमा जानुहुन्थ्यो, कुनै बेला कम्प्युटर बिगारेर ल्याउनुहुन्थ्यो, कुनै बेला प्रिन्टर त्यहीँ लहराएर फुटाएर ल्याउनुहुन्थ्यो, कुनै बेला त्यो बोर्डहरू फुटाएर ल्याउनुहुन्थ्यो, तिनीहरूलाई मेन्टेनेन्स गर्न लगाउनुहुन्थ्यो। अनि त्यो 3-4 वर्ष त्यो त्यहाँ हिमाल एफएममा एउटा IT सहजकर्ताको रूपमा पनि काम गरेँ। अब फुल टाइम होइन, पार्ट टाइमको रूपमा चाहिँ त्यहाँ पनि एउटा काम गरेँ। अनि सोलु जिल्लाको प्राय सबै अफिसहरूमा, सबै कार्यालयहरूमा एउटा चाहिँ कम्प्युटरको समस्याहरू समाधान गर्ने काम गरेँ सर मैले। अनि त्यहाँ चाहिँ अपडेटेबल भइरहन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो धेरै अफिसियलहरू छैन होइन। अब त्यो अफिसहरू नहुँदाखेरि आफूलाई जहाँ समस्या आयो त्यहाँ त समाधान हुने, अपडेट हुन पाइन्छ। अब यहाँ मात्रै अब अध्यापन गरिन्छ, पढाइन्छ। अनि त्यस्तो इलेक्ट्रोनिक प्रब्लमसँग प्रब्लमलाई फेस आउट गर्न चाहिँ अलिकति पाइएन भनौँ न सर। त्यो चाहिँ मेरो
यो त भयो तपाईँलाई अलिकति लागेको चाहिँ के भन्छ अब च्यालेन्जेसको कुरा भयो होइन।
हजुर।
के फाइदा भयो कि जस्तो लाग्छ तपाईँलाई यहाँ बस्दाखेरि? के चिज चाहिँ तपाईँले एकदम राम्रो चिज मैले पाएको छु भन्ने तपाईँलाई लाग्छ?
अब मलाई चाहिँ अलिकति मसँग हार्डवेयर नलेज थियो, मसँग हार्डवेयर नलेज प्राय थियो, मसँग एउटा थ्योरिकली नलेज अलिकति कम थियो भनौँ। अब त्यो मैले क्लास 10 सम्म पढाउने एउटा मौका पाएँ विद्यालयमा आएर, अनि मसँग थ्योरिकली नलेज पनि केही भयो। त्यसमा चाहिँ मलाई अत्यन्तै मलाई के भनौँ, मेरो फाइदा, मलाई फाइदा त्यो भयो। अनि मलाई तलतिर भन्दा पनि अब इकोनोमिकल्ली हिसाबले हेर्दा त तलतिर पनि ठिकै थियो, यहाँ पनि अहिले ठिकै छ, एउटा रेन्ज नै हो। अनि मलाई चाहिँ पहिला सरहरूले, अब पहिला हेड सरले अत्यन्तै माया गर्नुहुन्थ्यो, धेरै नै माया गर्नुहुन्थ्यो। अनि म चाहिँ इकोनोमिकली हिसाबले फ्यामिलीको कारणले गर्दाखेरि म यो विद्यालय अब म सर बस्दिनँ भन्दाखेरि त्यसो भए फ्यामिली पनि यहीँ ल्याउनु, यहीँ अध्यापन गराउनु अनि अध्यापन गर्न लगाउनु, उहाँहरूलाई पनि फ्यामिलीलाई पनि यहीँ जब मिलाइदिन्छु भनेर उहाँहरूले बोलाउनु भएर यहाँ बसियो सर। मलाई इकोनोमिकली हिसाबले त बराबर नै हो, तैपनि अब फ्यामिलीले पनि एउटा सानो केही जब पाउँदाखेरि त्यो पनि मेरो चाहिँ एउटा एडभान्टेज, फाइदा नै, बेनिफिट नै भनौँ न।
ए, अहिले अब तपाईँको फ्यामिली बच्चा सबै यहीँ छ?
हजुर, यहाँ मेरो एकजना बच्चा अनि मेरो फ्यामिली पनि यहीँ हो।
ए, फ्यामिली मेम्बरले के गर्नुहुन्छ हाम्रो?
त्यो चाहिँ मेरो फाइदा भनौँ। अहिले इसिडीमा टिचिङ गरिरहेको छ, इसिडी क्लास।
ए, राम्रो, त्यसो राम्रै भयो नि त त्यसले त, होइन?
हजुर
एटलिस्ट दुईजना यहीँ भइसकेपछि बच्चा पनि यहीँ पढाइरह होला सायद, होइन?
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो चिज त राम्रै पनि भयो। र अब मेन तपाईँको एक्सपिरियन्सले चाहिँ यहाँ पढाउनुको फाइदा र अब काठमाडौँमा पढाउँदाखेरिको फाइदा के देखिन्छ कि फाइदा बेफाइदा के देखिन्छ तपाईँले?
अब यहाँ त मलाई मात्रै नभएर सबै टिचरलाई भनौँ होइन, सबै टिचरको एउटा समग्र रूपमा भन्दाखेरि काठमाडौँमा हो भने अघि नै मैले भनिहालेँ, एउटा अपडेटेबल भइरहन्छ, हरेक सुविधाहरू छ, आफू पढ्दै अरूलाई पढाउँदै हजुर
होइन, अहिले त इन्टरनेट पुगिसकेको छ त। अहिले इन्टरनेट पुगिसकेपछि त हरेक चिज त अब इजिली एभाइलेबल हुन्छ नि त अहिले, होइन?
हजुर त्यो अभाइलेबल हुन्छ हरेक। तर अलिकति फिजिकल्ली रूपमा म भन्न खोजेको मैले, अब फिजिकल्ली रूपमा हरेक कुराहरू जस्तै अब एक्जामहरू दिन एकदम छिटो सकियो, अब आफू आफ्नो क्वालिफिकेसनहरू बढाउन सकियो, त्यो एउटा चाहिँ काठमाडौँमा पढाउँदा काठमाडौँमा काम गर्दाखेरिको फाइदाहरू भयो, अपडेटेबल भइरहन्छ हरेक कुरामा। अब यहाँ त्यो छैन, त्यो एउटा बेफाइदा हो। र यहाँ भनेको एउटा राम्रो पक्ष भनेको यहाँनिर पोलिटिक्स छैन। यहाँनिर अब काठमाडौँ लगेर गाउँघरतिर हरेक जहाँ पनि एउटा सानो संस्था हो, सानो व्यक्तिमाथि पोलिटिक्स हुन्छ, सानो चाहिँ संस्थामाथि पोलिटिक्स हुन्छ। तर यहाँ चाहिँ अहिले त्यो छैन। एउटा विद्यालय भनौँ, विद्यालयमा अब एउटा सोसियलमा हुन्छ, गाउँमा हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो त हरेक ठाउँमा हुन्छ। तैपनि विद्यालयमा चाहिँ टिचरमाथि भनौँ होइन, टिचरमाथि एउटा चाहिँ पोलिटिक्स, उसलाई चाहिँ यसो गर्ने, उसलाई यसो गर्ने, त्यो अवस्था चाहिँ अहिले छैन। त्यो एउटा राम्रो पक्ष यो ठाउँको भनौँ न त्यो।
यो चाहिँ तपाईँको टिचरको पर्सपेक्टिभबाट भयो, होइन? अनि स्टुडेन्टको जस्तो मैले यहीँको खुन्दे खुम्जुङको चाहिँ बासिन्दाले यहाँ पढाउँदाखेरिको फाइदा र यहाँ काठमाडौँ पढाउँदाखेरिको फाइदाको चाहिँ के फाइदा हुन सक्छ, त्यो पनि त्यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
ए हजुर, ए
किनभने यो यस्तो इन्भाइरोमेन्ट छ, होइन, प्रकृतिले दिएको यस्तो सुन्दर वातावरण छ यहाँ, होइन? त्यसले गर्दाखेरि यहाँको स्टुडेन्ट यहीँ पढेको चाहिँ बढी छ कि बाहिर गएको इन्भाइरोमेन्ट छ, र के फाइदा हुन्छ यहाँ पढाउँदाखेरि र बाहिर पढाउँदाखेरि के फाइदा हुन्छ? तपाईँले के रिकमेन्ड गर्नुहुन्छ? यहीँ पढाउनलाई रिकमेन्ड गर्नुहुन्छ कि के छ तपाईँको?
अब विद्यार्थीहरूको सन्दर्भमा हेर्दाखेरि अब यो लोकल विद्यार्थीहरू अलिकति बाहिर जाने प्रचलन अहिले अलिक अलिक बढ्दो क्रममा छ। अब काठमाडौँमा पढाउँदाखेरि अब उहाँ फ्यासिलिटी होला आफ्नो ठाउँमा छ, तर यहाँ त्यो फ्यासिलिटी नहुन सक्छ।
अब बच्चाहरूलाई अब भने जस्तो खाने, भने जस्तो चाहिँ लाउने, भने जस्तो उनीहरूले खेल्न पाउने हैन। बच्चाहरूले घरमै पनि अब यहाँनिर हरेक कुराहरू किन्नको लागि नाम्चे जानुपर्छ, नाम्चे पनि काठमाडौँबाट आउनुपर्छ, लुक्ला आएर नाम्चे आएर यहाँनिर बच्चाहरूले घरमा पनि खाने हो हैन। अब फ्रेस खानाहरू, अब फलफुलहरू हामीसँग अब अभाइलेबल, जे पाए त्यही फलफुलहरू अभाइलेबल छैन यहाँनिर। अब त्यो त अब 5-6 दिन, 8-9 दिन पछि मात्रै काठमाडौँबाट आउने हो। त्यो आउँदाखेरि पनि अब हरेक कुराहरू अब ड्यामेज भएर आउँछ। सायद त्यस्तै कारणले गर्दा होला यहाँको अलिकति लोकलले चाहिँ बाहिर काठमाडौँ अथवा काठमाडौँभन्दा बाहिर अन्य देशहरूमा पनि लगेर पढाएको अवस्था छ। त्यो चाहिँ अब यो एउटा टुरिज्म सेक्टर भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ अब विदेशी व्यक्तिहरूसँग अलिक राम्रो सम्बन्ध राखेर उनीहरूले चाहिँ एउटा बाहिर लगेर पढाएको पनि छ, नहुनेहरूको बाहिर काठमाडौँ लगेर पढाएको हुन्छ। मलाई लाग्छ अब विद्यालयकै हिसाबले हेर्दाखेरि खुम्जुङ माध्यमिक विद्यालय खासै त्यस्तो एजुकेसन क्वालिटी लो मलाई चाहिँ नभए जस्तो लाग्छ। किनभने यहाँनिर अबको टिचरहरू झन् अत्यन्तै एक्सपिरियन्स अब आउनुभएको छ। अहिले नयाँ सरहरू एक्सपिरियन्स आउनुभएको छ, अब निकै अध्ययन गरेरै आउनुभएको छ, आयोगमा नाम निकालेर आउनुभएको छ। उहाँहरूले पनि अब एक्सपिरियन्स टिचरहरू नै हुनुहुन्छ। सोलुखुम्बुको सन्दर्भमै हेर्दाखेरि पनि एक्सपिरियन्स टिचरहरू हाम्रो खुम्जुङ माविमा पनि छन्। अब अन्य विद्यालयहरूमा टिचिङ गरेर आएको मात्रै छन्, अब अन्य विद्यालयहरूमा टिचिङ नगरी त्यत्तिकै आएको टिचरहरू कमै मात्र छन्। त्यसो हुँदाखेरि अब दुःख सुख यहीँ चाहिँ पढाएदेखि हुन्छ। अब यहाँनिर होस्टलको व्यवस्था छ, ती तीनवटा होस्टल छ यहाँनिर, विद्यालयको एउटा होस्टल छ, बाहिर अर्को दुईवटा होस्टल छ। त्यहाँनिर अब पहिलाको भन्दा अहिले धेरै सुविधा छ, अब खाना बस्नको सुविधाहरू छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ पढाइ हुन्छ। यहाँ म चाहिँ रिक्वायरमेन्ट यहीँ पढाउनको लागि रिक्वायरमेन्ट गर्छु। र यहाँको विद्यार्थीहरूले त्यस्तो बाहिर गएर प्लस टूमा त्यस्तो नराम्रो रिजल्ट आएको भन्ने खासै त्यस्तो धेरै छैन, अब एकादोका होला काहीँ। तर अब यहाँको चाहिँ विद्यार्थी एकदम मिडियम विद्यार्थीले काठमाडौँ गएर चाहिँ काठमाडौँको बोर्डिङहरूमा चाहिँ ऊ चाहिँ फर्स्ट सेकेन्ड भएको अवस्था छ। खुम्जुङ माध्यमिक विद्यालयको मिडियम विद्यार्थी जुन ऊ माथिल्लो पनि होइन, निकै कमजोरी पनि होइन, मिडियम विद्यार्थी काठमाडौँ गएर पढ्दाखेरि ऊ चाहिँ काठमाडौँको कलेजहरूमा टप, सेकेन्ड टप भएको पनि छ है। अब त्यो चाहिँ हामी चाहिँ यहाँनिर एउटा उनीहरूलाई किताबको मात्रै ज्ञान नदिएर चाहिँ उनीहरूलाई एउटा घोडाको लगाम हुन्छ सर, त्यस्तो खालले मात्रै शिक्षा नदिएर उनीहरूलाई चाहिँ एउटा फरक तरिका, फरक बाहिर इन्भाइरोमेन्टमा अनि त्यसपछि उनीहरूलाई सिक्न दिन्छौँ। त्यसले पनि प्रभाव पारेको हुनसक्छ, त्यसले पनि एउटा हाम्रो राम्रो पक्ष त्यो छ सर एउटा। अनि म चाहिँ यहाँको लोकलहरूलाई के भन्न चाहन्छु भने खुम्जुङ माध्यमिक विद्यालयमै पढाउने एउटा म चाहिँ त्यो एउटा रिक्वायरमेन्ट
गर्नुहुन्छ।
हजुर।
जस्तो मलाई के लागिरहेछ भने अब एक्सर्साइजको हिसाबमा हैन, अब यहाँ एउटा हाइटमा छ नि त, यो त तपाईँको हामी अहिले बोल्दै जाँदाखेरि पनि हाम्रो सासबाट सासै फेर्न अलिकति लामो सास फेर्न पर्छ नि त यहाँ, हैन? हामी अब काठमाडौँ हुँदाखेरि अब कम सास फेर्न पर्थ्यो भने यहाँ चाहिँ अलिकति लामो सास फेर्न पर्ने त्यस्तो देखियो होइन। भनेपछि हेल्थको हिसाबमा यहाँ बस्दाखेरिको जुन प्रभाव छ हैन, काठमाडौँ बस्नु र यहाँ बस्नुमा चाहिँ के फरक होला जस्तो लाग्छ तपाईँलाई?
अब हेल्थको हिसाबमा त सर अब मलाई काठमाडौँ बस्नु नै ठिक लाग्छ हेल्थको हिसाबमा। अब यहाँ आउने सरहरू प्राय एउटा रोग लिएर जानु नै हुन्छ। अब कतिको बाथ रोग, अब अनि सुगर, बाथ भनौँ, अब यस्तोहरू प्रेसरहरू अनिवार्य लाग्ने गर्छ। अब यहाँकै बासिन्दालाई अलिकति लाग्दैन, अब पहिल्यैदेखि बसोबास गरेकोले होला। तर जब बाहिरबाट टिचरहरू आए अथवा अन्य अरू कर्मचारीहरू आए अथवा चाहिँ यहाँ चाहिँ 5-6 वर्ष बस्ने तरिकाले त्यस्तो कन्सेप्टले आयो भने चाहिँ अलिकति यहाँनिर एउटा न एउटा रोग चाहिँ लागेरै जानुभएको छ। जस्तै अब हाम्रो योभन्दा अगाडिको सरहरू धेरै नै बाथ रोग अनि त्यसपछि सुगर, प्रेसर लाग्ने, धेरैलाई बाथ लागेको छ। अहिले अब एक दुईजना सरहरू हुनुहुन्छ, 3-4 वर्ष भयो, उहाँहरूलाई बाथ लागिसक्यो, बाथ लागिसक्यो। बिहान उठेर हिँड्न सक्नुहुन्न, उहाँहरूले खाना बार्न थाल्नु परिसक्यो। उहाँहरूले खाना चाहिँ एउटा लिमिट मात्रै बाथको लागि भनेर, बाथको लागि चाहिँ यो यो खानु हुँदैन भनेर डक्टरले भनिदिनुहुन्छ, त्यही अनुसारले उहाँहरूले खाना
एकदम इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो तपाईँले। के कारणले गर्दाखेरि होला? चिसोको कारणले गर्दाखेरि?
चिसोकै कारणले हो सर। अब कतिपय अब हामीलाई नै अब यहाँनिर बिहान चाहिँ चिसोमा हल्का यो जोर्नीहरू दुखे जस्तो हुन्छ। अब पछि चिसोमा, अनि जब हामी गाउँ गयो एकदम ठिक हुन्छ हामीलाई, त्यो दुखेको अनुभव नै हुँदैन सर। अब एकदम म स्वस्थ छु जस्तो लाग्छ। अब फेरि चिसोमा यहाँ आयो अनि त्यसपछि हल्का फेरि दुख्न सुरु गर्छ। अनि अब पाइल्सहरू भयो, चिसोमा पाइल्स पनि हुने। अनि अब चाहिँ एक दुईजना सर मिसहरू यहाँनिर पाइल्स पनि हुनुभएको छ, पाइल्स रोग पनि छ उहाँहरूलाई। अब उहाँहरू चाहिँ चिसोमा बस्नुभएको कारणले गर्दाखेरि पाइल्सको समस्या छ उहाँहरूलाई।
तर अब
त्यही भएर यहाँ चाहिँ अलिकति यहाँभन्दा हेल्थको हिसाबले चाहिँ काठमाडौँदेखि लगेर अब अलि योभन्दा
तर अब यस्तो होला सायद, होइन, अब हामी तराईबाट माथि पहाडतिर आइसकेपछि, होइन, हिमालतिर आइसकेपछिको चाहिँ एडाप्टेसनको चाहिँ इस्यु होला सायद, होइन? हामी जुन हिसाबले हुर्क्यो बढ्यो त्यो चाहिँ त्यहाँ त्यही अनुसारको क्लाइमेटाइजेसन भयो। यहाँ आउने बित्तिकै एउटा it's take time to acclimatization होला सायद, होइन?
हजुर,
त्यो पनि होला सायद। त्यसले गर्दाखेरि पनि यो इस्युजहरू देखियो होला। यो इन्ट्रेस्टिङ कुरा तपाईँले सुनाउनु भयो। अब जुन एक्सपिरियन्स तपाईँको छ, होइन, त्यसले चाहिँ के भन्छ धेरै कुराहरू जान्ने मौका पाएँ। अब त्यस्तै खालको कुनै यस्तो चिज छ जुन चिज चाहिँ तपाईँलाई भनौँ यहाँ आइसकेपछिको एक्सपिरियन्स चाहिँ एउटा जुन स्टोरी चाहिँ त्यस्तो केही तपाईँले सेयर गर्न सक्नुहुन्छ?
अब यहाँ आइसकेको एक्सपिरियन्स त मसँग
कुनै स्टोरी जुन तपाईँले अघि भन्नुभयो जाँदाखेरिको बाटोघाटोको जुन समस्या थियो त्यो चाहिँ अलिकति भनौँ च्यालेन्जिङ थियो, होइन, थ्रिलिङ थियो। इन्भाइरोमेन्टमा यहाँ चाहिँ काम गर्दाखेरिको आउन जाने र यहाँ बस्दाखेरिको अथवा हामीलाई यहाँ चाहिँ कुनै एउटा भनौँ इन्सिडेन्ट, जुन इन्सिडेन्ट चाहिँ तपाईँलाई टाइम एन्ड अगेन याद आउने।
त्यस्तो धेरै त छैन सर। अब हामी पहिला पानीको समस्या थियो। पानी हामी चाहिँ यो ठुल्ठुलो धारा एक एक ठाउँ मात्रै थियो, त्यो ठुल्ठुलो धारामा लिन जानु पर्थ्यो, त्यो समस्या थियो। अहिले अब पानीको अभाइलेबल स्कुलमै छ, राम्रै छ। अब त्यस्तो त मसँग अब त्यस्तो अहिले त ठ्याक्कै याद भएन सर। अब छन त छ धेरै नै, अब त्यस्तो अहिले ठ्याक्कै त याद भएन त्यस्तो।
स्टुडेन्टहरू चाहिँ कस्तो खालको स्टुडेन्टहरू छ यहाँ तपाईँलाई, जस्तो अब भनौँ न शेर्पाजहरू अनि राईहरू जुन यहाँ चाहिँ तपाईँको कुन कुन कास्टको स्टुडेन्टहरू छ र स्टुडेन्टको क्याटेगोराइज गर्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ तपाईँले शेर्पा र अरूसँग दाँच्दाखेरि चाहिँ के देख्नुहुन्छ?
अब
एक्टिभिटिजहरूमा होइन, तपाईँको के भन्छ पढाइमा के देख्नुहुन्छ?
त्यस्तो धेरै फरक त हुँदैन। अब शेर्पाहरूको पनि अब एक्टिभिटिज मिल्दोजुल्दो नै हुन्छ धेरै कुराहरू। अब त्यस्तो फरक त खासै त्यस्तो हुँदैन, तैपनि अब तलतिर अलिकति यहाँ पहिल्यैदेखि एउटा इङ्ग्लिस मिडियम भएकोले गर्दाखेरि अब यहाँ चाहिँ एउटा उखान नै छ, एउटा भनाइ नै छ, तलतिर भनाइ नै छ। अब यहाँको चाहिँ के अरे याक चौँरीहरूले पनि इङ्ग्लिस बोल्न खोज्छ, होइन? अनि तलतिरको के अरे तलतिरको चाहिँ बाख्राले पनि राजनीति गर्न खोज्छ हैन, बाख्रा गोरुहरूले पनि एउटा राजनीति गर्न खोज्छ, त्यस्तो खाले एउटा भनाइ छ भनौँ न, त्यस्तो खाले एउटा भनाइ सुनेको छु मैले। त्यसो हुँदाखेरि यहाँ अब अलिकति टुरिज्म हिसाबले खुवाई लुवाई, खाने लाउने, अनि त्यसपछि बोलाइ भनौँ, बोलाइ अलिकति फरक छ। अब तलतिर गाउँबाट आउने, अब तल गाउँभन्दा पनि यो पनि गाउँै हो, तलतिरबाट आउने जुन यो खुम्बु पासाङ लामु भन्दा अरू पालिकाहरूबाट आउने विद्यार्थीहरूमा अलिकति बोलाइको एउटा भनौँ न एउटा ट्युन फरक, अनि त्यसपछि अब खानेकुराहरू पनि हरेक कुरा टुरिज्म सेक्टर भएको कारणले गर्दाखेरि यहाँनिर अब खानेकुराहरू टुरिज्म उसको आइटमकै केही खानेकुराहरू हुन्छ। अब त्यो खानेकुराहरू तलतिरको लाई अलिकति मन नपर्ने जस्तो त्यस्तो छ, फरक त्यही छ सर। अब एक्टिभिटिजमा त अब हरेक क्रियाकलापमा त खासै त्यस्तो धेरै फरक देख्दिनँ सर। अब
मेन कुरा अहिले भन्नु तपाईँले पढाउन थालिसकेपछि हैन, तपाईँले त 10 क्लाससम्म पढाउनुहुन्छ हैन?
हजुर।
10 क्लाससम्म पढाउँदाखेरि कम्प्युटर पढाउँदाखेरि जुन हामी त्यो 3 वर्ष अगाडि आउँदाखेरि हामीले देखाएको थियौँ नि त, त्यहाँ इन्टरनेटको चाहिँ कोर्स पढाउनुहुन्थ्यो, तर इन्टरनेट त त्यो ल्याबमा थिएन हैन।
हजुर।
हामीले अब त्यहाँ इन्टरनेट अहिले अब जडान भइसकेपछि त्यहाँ के के गर्नु भयो सो that तपाईँले पछि चाहिँ इन्टरनेट आइसकेपछि चाहिँ त्यहाँ सबै कम्प्युटरमा कसरी इन्टरनेट पुऱ्याउनु भयो हैन, टेक्निकल्ली कुरा हैन, अनि त्यसपछि के के चेन्जेसहरू चाहिँ भयो, इन्टरनेटले के बेनिफिट भयो?
यो त सर निकै राम्रो कुरा सोध्नुभयो सर। अब म आउनुभन्दा अगाडि विद्यालयमा इन्टरनेट दुईटा कम्प्युटरमा मात्रै थियो, त्यो पनि अब दुई ठाउँ थियो, एउटा टिचर क्वार्टर अनि त्यसपछि एउटा पर स्कुलमा थियो। स्कुलको निकै स्पिड कम थियो र मैले विद्यार्थीहरूलाई अब सुरुमा आउँदाखेरि त विद्यालयमा कम्प्युटर पनि अब पिसी थियो, अब हामीसँग इन्डिभिजुअल थियो। अब अनि त्यो कम्प्युटर ल्याबमा इन्टरनेट थिएन, अनि कुनै कम्प्युटरमा चाहिँ अब इन्टरनेट त छँदै थिएन, कुनै कम्प्युटरमा विन्डोजै थिएन, कुनै कम्प्युटरमा अब सफ्टवेयरहरू केही थिएन, त्यसलाई मेन्टेनेन्स गरेर चलाएँ। पछि आएर त्यसको म आएको 2-3 वर्षपछि, 2 वर्षपछि नेपाल एडुटेक र हिमालयन ट्रस्टको माध्यमबाट एउटा सिस्टमेटिक नेटवर्किङ कम्प्युटर आयो, जहाँ कि एउटा नेटवर्किङ गरेर चलाउने कम्प्युटर आयो। त्यहाँनिर अब इन्टरनेटको अभाइलेबल भएन, त्यहाँनिर इन्टरनेटको अभाइलेबल नहुँदा पनि त्यहाँनिर अफलाइन रिसोर्सहरू आयो, अफलाइन आयो। अब मसँग इन्टरनेट कोर्स हुँदाखेरि म चाहिँ अब उनीहरूलाई प्र्याक्टिकली रूपमा सिकाउन अलिकति गाह्रो हुन्थ्यो, किनभने एउटा कम्प्युटरमा, त्यो पनि अफिसमा लगेर एउटा कम्प्युटरमा चाहिँ इन्टरनेटको सिकाउनु पर्थ्यो। जस्तै जिमेल आइडी को कुराहरू भयो, गुगलबाट सर्च कसरी गर्ने, युट्युबबाट सर्च कसरी गर्ने, अनि यस्तो कुराहरू, इन्टरनेटको अब मेलहरू कसरी गर्ने, हरेक कुरा इन्फर्मेसनहरू कसरी चाहिँ ट्रान्सफर गर्ने, कसरी रिसिभ गर्ने भन्ने कुराहरू सिकाउनको लागि कम्प्युटर अफिसमा लगेर, अफिसमा मात्रै त्यति बेला थियो, अनि अफिसमा लगेर एक दिन अथवा 2 दिन लगेर उनीहरूलाई देखाइ मात्रै दिन्थेँ, म आफूले चलाएर उनीहरूलाई देखाइ मात्रै दिन्थेँ। तर अहिले त्यो नभएर प्रत्येक कम्प्युटरमा चाहिँ एउटा नेटवर्किङ छ, दुईवटा हामीसँग सर्भर छ, त्यो दुईवटा सर्भर चाहिँ स्विचबाट आएको, दुईवटा सर्भर स्विचबाटै आएको ल्यान इथरनेट केबल छ। अनि त्यो स्विचमा अहिले चाहिँ इन्टरनेट चाहिँ लगाइदिइसकेपछि, इन्टरनेट जडान गरिसकेपछि अहिले चाहिँ प्रत्येक कम्प्युटरमा इन्टरनेट चल्छ र प्रत्येक विद्यार्थीहरूलाई चाहिँ इन्टरनेट उनीहरू आफैले नै चाहिँ इन्टरनेट चलाउन पाउँछन्। र अहिले अब कोर्सको कुराहरू भयो, अनि विभिन्न अब चाहिँ प्लेसको कुराहरू भयो, ठाउँको कुराहरू, सबै कुरा पढाउँदाखेरि इन्टरनेटको माध्यमबाट
के के भयो? जस्तो क्लास 5 देखि 10 सम्म चाहिँ तपाईँले के के पढाउनुहुन्छ?
म 6देखि 10सम्म यो अघिल्लो वर्ष म कम्प्युटर पढाउँथेँ। पछि 7देखि 10सम्म, 6मा एकजना अर्कैजना सरले हेर्नुहुन्थ्यो। अहिले 10मा हेड सर केएन सरले हेर्नुहुन्छ र मैले चाहिँ अहिले 6 टु 9 हेरिरहेको छु सर।
के के पढाउनुहुन्छ त्यसमा चाहिँ?
म कम्प्युटरभित्र भनौँ, कम्प्युटरमा अब कोर्समा अब फन्डामेन्टल अफ कम्प्युटर भइगयो, जेनेरेसन अफ कम्प्युटर हुन्छ, इन्टरनेट अनि साइबरको कुराहरू भयो, साइबर क्राइम, साइबर इथिक्सको कुरा, इथिक्स कुराहरू भयो, सफ्टवेयरमा अब एप्लिकेसन सफ्टवेयरहरू वर्ड, एक्सेल, पावर पोइन्ट छ हाम्रो 9सम्म, वर्ड एक्सेल नै छ।
कोर्सहरू के?
अनि त्यसपछि प्रोग्रामिङमा क्लास 10मा चाहिँ एउटा क्युबेसिक राखिदिएको छ, अनि त्यसपछि क्युबेसिक प्रोग्राम छ र अनि सी छ, सी ल्याङ्ग्वेज छ, क्युबेसिक छ। प्रोग्रामिङ त्यति मात्रै छ, त्यस्तो हार्ड प्रोग्रामिङहरू राखिदिएको छैन, ठिकै छ। क्युबेसिक र सी प्रोग्रामिङ छ, त्यही पढाइन्छ। र 9मा पनि त्यही क्युबेसिक अनि सी प्रोग्रामिङ को कन्सेप्ट राखिदिएको छ। 7मा हल्का हल्का थोरै 8तिर त्यसको इन्ट्रोडक्सन मात्रै राखिदिएको छ, त्यही हामी पढाउँछौँ। इन्टरनेटको पनि छ सर।
जस्तो अहिले अब भनौँ यो सबै पढाउने र पढ्नेको क्रममा आफू पनि अब अपडेटेड भइरहनुपर्छ होइन। र अहिले हामीले जुन यो डिप्लोइमेन्ट गरेर के भन्छ यो टेक्निकल ट्रेनिङ दिइरहेछौँ नि होइन, यो टेक्निकल ट्रेनिङले तपाईँलाई भनौँ कतिको फाइदा हुन्छ जस्तो लाग्छ?
त्यसमा त मलाई धेरै नै फाइदा हुन्छ सर। यो टेक्निकल ट्रेनिङ लिइसके पश्चात अब मैले फाइबरको कुराहरू पढाउनु पर्छ, अब डाटा ट्रान्सफर फाइबरको कुराहरू सबै नै अब पढाउनु पर्छ, अब नेटवर्किङको कुरा पढाउनु पर्छ। 10मा त नेटवर्किङको कोर्स नै छ, पहिलो च्याप्टरमै नेटवर्किङ राखिदिएको छ। अब त्यसमा फिजिकल्ली रूपमा नै प्र्याक्टिकली रूपमा देखाउन सकियो।
प्र्याक्टिकली देखाउन सक्नुभयो, अब
फाइबर केबलहरू लगेर चाहिँ डाटा ट्रान्सफर यसरी हुन्छ, अनि ट्रान्सफर यसरी हुन्छ, रिसिभ यसरी हुन्छ, ट्रान्सफर यो स्पिडमा हुन्छ अनि रिसिभ यो स्पिडमा हुन्छ भनेर चाहिँ लाइटहरू बालेर प्र्याक्टिकली रूपमै उनीहरूलाई देखाउन सकियो।
राइट।
त्यो एउटा बेनिफिट भनौँ न।
जस्तो अहिले त हामीले तपाईँको नेपाल इन्टरनेट फाउन्डेसन र अनि इन्डियन सोसाइटी मिलेर भनौँ केही सामानहरू पनि तपाईँलाई फर इक्जाम्पल स्पाइसिङ मेसिनदेखि लिएर टुल्सहरू, टेक्निक्सहरू सबै तपाईँलाई के भन्छ हामी ह्यान्डओभर पनि गर्छौँ होइन। सो that त्यो भइसकेपछि त तपाईँहरूले आफैले यहीँ भएको केही इस्युजहरू त आफैले एड्रेस गर्न सक्छ नि होइन? अब
सकिन्छ सर, यो चाहिँ सकिन्छ। अहिले अब हामीसँग इक्विपमेन्ट मात्रै भयो भने, सामान मात्रै भयो भने हामीलाई अब सरहरू हुनुहुन्छ, हामीसँग इन्टरनेटको एक्सेस छ। अब चाहिँ हामीलाई केही कन्सेप्ट मात्रै भयो भने हामी चाहिँ सक्छौँ सर, त्यो चाहिँ गर्न सकिन्छ।
जस्तो अहिले त दुईजना एक्सपर्टै आउनु भएको छ होइन।
किनभने हजुर हजुर
हामीले एनपी नक भन्छ, हामीले नेपाल नेटवर्क अपरेटर्स ग्रुपबाट चाहिँ दुईजना एक्सपर्टै हुनुहुन्छ उहाँ, एउटा चाहिँ फाइबर सम्बन्धी होइन, नेटवर्क सम्बन्धी एक्सपर्ट, एकजना वायरलेस र नेटवर्क सम्बन्धी एक्सपर्ट। उहाँहरू दुईजनाले तपाईँहरूलाई चाहिँ जुन ट्रेनिङ दिइरहेछ होइन, त्यसले चाहिँ तपाईँलाई not only training, भोलि गएर यही जुन एउटा नेटवर्किङ भन्ने बित्तिकै कम्प्युटरको नेटवर्किङ मात्रै होइन कि ह्युमनको नेटवर्किङ पनि त भयो नि तपाईँले। अब उहाँहरूसँग तपाईँको सहकार्य भोलि गएर केही प्रब्लमहरू आयो भने उहाँहरूलाई चाहिँ तपाईँले फोन गरेर सोध्न सक्नुभयो होइन, यो सब भयो भने कसरी काम गर्ने भनेर।
हजुर हजुर हो,
अहिले not only यो युट्युब त्यसपछि इन्टरनेटले दिने उ त छँदैछ, तर सानो कुराले पनि तपाईँको काम अड्किरहेको हुन्छ होइन।
छँदैछ हजुर हजुर हो,
त्यसले त यो इन्भाइरोमेन्टले त तपाईँलाई चाहिँ फाइदा त गर्छै गर्छ होइन। तर मैले चाहिँ कसरी हेरिरहेको छु भने अब यहाँ यो कम्युनिटीमा चाहिँ अब स्कुल जति के भन्छ एक्टिभ, स्कुल जति चाहिँ तपाईँको अनुशासनमा बसेर काम गर्ने चाहिँ अरू चाहिँ म देख्दिनँ कि।
एकदम धेरै गर्छ सर। हजुर
त्यसले गर्दाखेरि चाहिँ शेर्पाहरूको कम्युनिटीमा चाहिँ तपाईँले आफूले आफूलाई कसरी एडप्टेसन गराइरहनु भएको छ?
अब शेर्पाको कम्युनिटीमा
यो त धेरै जसो शेर्पाको कम्युनिटी भन्छ नि यहाँ होइन।
हजुर हजुर हो हो,
अनि अब एउटा एडप्टेसनको कुरा हुन्छ नि, कल्चरल डिफ्रेन्सेसहरू, अनि त्यसपछि भनौँ न यो एडप्टेसनको कुराहरूमा के च्यालेन्जेसहरू जस्तो लाग्छ तपाईँलाई? त्यस्तो के फरक लाग्छ?
त्यस्तो अब म अब त्यस्तो धेरै म बाहिर निस्किँदिनँ। बाहिर निस्कने भनेको अब कसैले बोलाइहाल्यो भने इन्टरनेट धेरै धेरै म बाहिर निस्कने भनेको अब अलिकति सरहरूमध्ये टिचरहरूमध्ये अलिकति बाहिर फिल्डमा हिँड्ने भनेको म नै हो। अब किनभने धेरै अब यो खुन्देमै महिनामा 3-4 चोटि 5-6 चोटि आइरहनुपर्छ। यो एडिएसएल हुँदाखेरि झन् नाम्चेको इन्टरनेट टेलिकमको इन्टरनेट हुँदाखेरि त झन् झन् धेरै आइरहनु पर्थ्यो। नाम्चेकोले पनि बोलाइरहनुहुन्थ्यो, नाम्चेकोले पनि ल स्कुलमा जानु त्यहाँ सर हुनुहुन्छ उहाँले गएर बनाइदिनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँहरू आउन नभ्याउने म चाहिँ गाउँमा अलिकति हिँड्थेँ। त्यस्तो अब त्यस्तो धेरै त छैन सर डेपुटेसन, त्यस्तो धेरै अप्ठ्यारो त्यस्तो छैन, नेपाली नै हो हजुर, एक हौँ भन्ने छ सोचले गर्दा त्यस्तो धेरै त फरक त्यस्तो धेरै छैन।
छैन, नेपाली नै हो, हामी सबै नेपाली एक हौँ भनेर चाहिँ सोचले गर्दाखेरि त्यो चाहिँ फरक।
अब एउटा रेस्पेक्ट नै हुन्छ, खासै त्यस्तो त धेरै छैन।
तर अब टिचर भन्ने बित्तिकै सोसाइटीमा त अलग्गै रेस्पेक्ट हुन्छ नि त फेरि, होइन?
हजुर अलिकति हजुर हजुर त्यो छ
गुरु भनेपछि होइन, गुरुलाई त सबैले चाहिँ पूज्य हिसाबले ल्याएको हुन्छ नि त।
हजुर अलिकति त्यो भएको कारणले गर्दा पनि होला त्यस्तो धेरै फरक त छैन सर।
अब यो टेक्निकल्ली चाहिँ के भन्छ एसिस्टेन्ट गर्दाखेरिको तपाईँको एउटा एक्सपिरियन्स के, कुनै चाहिँ एकदम रमाइलो एक्सपिरियन्स अथवा कुनै एकदमै स्याड एक्सपिरियन्स त्यस्तो केही सेयर गर्न सक्नुहुन्छ?
यो त धेरै छ सर। अब म सल्लेरी बस्दाखेरि मैले इन्टरनेट एउटा माथि सल्लेरीभन्दा कारागारभन्दा अलिकति माथितिर अब हामी चाहिँ एउटा डिभाइस मात्रै बेच्ने हो। डिभाइस बेच्दाखेरि हामीले लगेर जोडिदियौँ, हामीले लगेर जोडिसकेपछि इन्टरनेट चलेन, सबै ठिक छ, पिङ पनि गरिरहेछ, सबै ठिक छ, इन्टरनेट चल्दैन जति। त्यसपछि आएर टेलिकमको मान्छे आयो, त्यो पनि चलेन होइन। अनि धेरै दिनपछि 8-9 दिनपछि नै होला सर, अनि इन्टरनेट त्यो टेलिकमको मान्छेहरू आएर धेरै प्रयास गरे, भएन। अनि त्यसपछि मैले अब चाहिँ यो लङ डिस्टेन्स भएको कारणले हो, तार सर्ट डिस्टेन्ससम्म चाहिँ त्यो ऊ ल्याउँ, त्यो जक्सन बक्स ल्याउँ, अनि त्यसपछि प्रोभाइड गरौँ हुन्छ भनेर मैले त्यो डिसिजन गरिसकेपछि अनि त्यहाँ चाहिँ सफल भएको थियो।
ए
त्यो चाहिँ टेलिकमको मान्छेहरू हार खाइसकेको बेला अनि मैले यो जक्सन चाहिँ ग्याङ बक्स जक्सन चाहिँ अलिकति सर्ट डिस्टेन्समा ल्याउँ, अनि लङ डिस्टेन्स भएको कारणले नेट नचलेको हो, अनि त्यसपछि चल्छ भनेपछि ल गरौँ अन्तिम उपाय भनेर उहाँहरूले ठ्याक्क त्यो जक्सन सार्नु भएको थियो। जक्सन सारिसकेपछि सर्ट डिस्टेन्स भयो त्यहाँ, अनि त्यसपछि त्यो भएको थियो।
ओके।
त्यो 8-9 दिनको प्रयासमा भयो क्या सर। त्यो चाहिँ अलिक म आफैलाई नै अनि के भन्ने हजुर त्यो भयो हजुर नयाँ सोचबाट।
इनोभेसन होइन, एउटा नयाँ सोचबाट चाहिँ भयो।
अनि एउटा चाहिँ यो सल्लेरीभन्दा अलिक परतिर गारमा स्कुल छ, त्यहाँनिर इन्टरनेट बनाउन गइयो। म प्रायः धेरै जान्थेँ स्कुलमा इन्टरनेट बनाउन जाँदाखेरि कम्प्युटरसहित इन्टरनेट पनि थियो, कम्प्युटर पनि थियो। अब इन्स्टिच्युटमा ल्यायो कम्प्युटर चल्छ, उता लग्यो कम्प्युटर चल्दैन। अनि म आफैलाई आश्चर्य भयो क्या, इन्स्टिच्युटमा ल्यायो चल्छ, अब पर लग्यो कम्प्युटर चल्दैन, कम्प्युटर पनि चल्दैन, इन्टरनेट पनि चल्दैन। अनि मलाई सरले भन्नुभयो, सर यो त के हो त, यस्तो त हुँदै हुँदैन त भन्नुभयो। त्यहाँ विनोद भन्ने हेड सर हुनुहुन्थ्यो। अनि उहाँले होइन सर अब यो के भएको भने, अनि मैले अन्तिममा मसँग इलेक्ट्रिसिटी वायरिङको पनि मैले सल्लेरीमा 1 महिना ट्रेनिङ लिएको, अनि इलेक्ट्रिसिटीदेखि लगेर सबै अलिकति गर्छु भनौँ न, अब वायरिङदेखि वायरिङ सहित गर्छु। त्यही भएर ल सर अब यो चाहिँ अब एकचोटि वायरिङ गरौँ भनेर फुल वायरिङ चेन्ज गरिसकेपछि अनि कम्प्युटर चलाएको थियो।
ए त्यो चाहिँ रमाइलो एक्सपिरियन्स भयो।
हजुर रमाइलो एक्सपिरियन्स।
अनि गाह्रो भएको त्यस्तो एकदमै के भन्छ ब्याड एक्सपिरियन्स चाहिँ त्यस्तो के छ?
ब्याड एक्सपिरियन्स त सर मैले अब गाह्रो भएको त सुरुमै हो, अब हरेक कुरा सुरुमै गाह्रो हुने। अब सर त्यहाँ साइडमा प्रिन्टर बनाउँदाखेरि अत्यन्तै गाह्रो भएको थियो सर। मैले अब प्रिन्टर आयो, अब प्रिन्टर बनाएँ, प्रिन्टर बनाउँदाखेरि काम गरेन।
अब काम नगर्दाखेरि, काम बनाएँ, बनाउँदाखेरि बिग्रियो भनौँ न, बनाउँदा म अब खोल्दै गएँ, बिग्रियो। बिग्रिसकेपछि अनि मैले बोइङको प्रिन्टर थियो, बोइङको, अनि बिग्रियो। बिग्रिसकेपछि सुरुकै अवस्था हो, योभन्दा लगभग 9-10 वर्षै भयो सर, म यहाँ आएकै 8 वर्ष भयो, त्योभन्दा 2-3 वर्ष अगाडि 9-10 वर्ष भयो। अनि मैले ल अब सर यो चाहिँ हुँदैन, अर्को नयाँ किन्नु भनेर नयाँ किन्न लगाएँ। अब अरू ठाउँ लगेको भए सायद त्यो अरू ठाउँभन्दा पनि अब राम्रै
एक्सपर्टिज ठाउँमा।
एक्सपर्टवाला मान्छेसँग लगेको भए त्यो बन्थ्यो, 100% थियो होइन। अहिले हो भने म अब 100% बनाउँथेँ। अब त्यति बेला म आफैले बिगारेर सरलाई एउटा प्रिन्टरै किन्न लगाएको चाहिँ म त्यो चाहिँ म स्याड भनौँ न सर, त्यो छ।
ठिक छ, अब लगभग हामी के भन्छ कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन। अब यो मिठो कुराकानी भयो, किनभने आफ्नो एक्सपिरियन्स हुन्छ लाइफमा होइन, त्यो एक्सपिरियन्स पनि सेयर गऱ्यौँ हामीले। र अहिले यो एभरेस्ट कम्युनिटी नेटवर्क अन्तर्गतमा हामी लगभग यो खुन्दे खुम्जुङ भनेको 4000 मिटरमाथि चाहिँ बसेर यो highest in the world podcast भनेर चाहिँ हामीले सुरु गरिरहेछौँ होइन। मलाई खुसी लागेको छ कि म पनि यो ठाउँमा आइपुगेको छौँ होइन। कहिलेकाहीँ कर्मले कहाँ कहाँबाट डोर्याउँदो रहेछ होइन, डोर्याउने क्रममा यहाँ आइपुगेको छ। र यो जुन पोडकास्ट रुमबाट हामी यहाँ पोडकास्ट बनाउँदैछौँ, रेकर्ड गर्दैछौँ होइन, यो चाहिँ मेरो पनि एउटा सौभाग्यको कुरा हो, जसरी चाहिँ तपाईँसँग कुरा गरेर पाइरहेछ र तपाईँको एक्सपिरियन्स जुन हामीले यहाँ मतलब सेयर गर्न पाइरहेछ। मेन कुरा त धेरै अझ गर्नुपर्ने छ रुरल एरियातिर चाहिँ। र मैले सरलाई धेरै धेरै धन्यवाद दिएँ र यो कार्यक्रममा र यो आजको यस कार्यक्रम चाहिँ the voice of Sherpa भनेर हामी शेर्पा कम्युनिटीमा बसेर काम गरिरहेको छौँ र एभरेस्ट कम्युनिटी नेटवर्क र डिजिटल टक जुन कार्यक्रम हामी टाइम एन्ड अगेन डिजिटल टकको च्यानलबाट चाहिँ हामी पोडकास्ट सेयर गर्छौँ। र यस कार्यक्रममा तपाईँले जुन टाइम दिनुभयो, समय दिनुभयो होइन, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हजुरले कसैलाई भनौँ यो हाम्रो श्रोता दर्शकवृन्दलाई के भन्न चाहन्छु भने लास्टमा चाहिँ एउटा आफ्नो भनाइराख्नलाई म रिक्वेस्ट गरेँ।
धन्यवाद सर तपाईँलाई। मैले एउटा मेरो एक्सपिरियन्स, मेरो एउटा भनाइहरू तपाईँ मार्फत अथवा सम्पूर्ण दर्शक मार्फत राख्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। र अब अन्त्यमा भन्दाखेरि हामी सबै अब डिजिटलाइज रूपमा जाँदैछौँ। अबको समय, अबको 2-3 वर्ष, अबको 5-6 वर्षपछि सबै कुरा डिजिटलाइज हुन्छ। अब र हाम्रो खुन्दे कम्युनिटी क्लबले चाहिँ मलाई एउटा क्लबले अनि Everest Communication Community Network Internet अनि इन्टरनेट फाउन्डेसन, यो सबै संस्थाहरूले मलाई मेरो एउटा यो आफ्नो भनाइहरू, आफ्नो मनमा लागेको कुराहरू चाहिँ दर्शक माझमा पुर्याइदिनु भएकोमा म तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्न चाहन्छु सर म चाहिँ।
धन्यवाद, thank you very much. र आज हामी खुन्दे कम्युनिटी क्लबबाट चाहिँ यो पोडकास्ट रेकर्ड गरेका छौँ र सहयोगी संस्थाहरू जस्तो भनौँ एनपीनक भन्छौँ हामी, नेपाल नेटवर्क अपरेटर्स ग्रुपले चाहिँ अहिले ट्रेनिङ दिइरहेछौँ, टेक्निकल ट्रेनिङ। त्यसै गरी चाहिँ एयरबिएनबीले चाहिँ हामीलाई यो टेक्निकल ट्रेनिङ दिनको लागि चाहिँ सपोर्ट गरेको र इन्टरनेट सोसाइटीको रिजनल डाइरेक्टर नै हामीसँग आज यहीँ खुन्देमा छौँ र हामी लगभग 6 दिनसम्म यहाँ बसेर यो कार्यक्रमलाई सञ्चालन गरिरहेछौँ र अझ पनि धेरै कुराहरू हामी यहाँबाट प्रसारण गर्ने बाचाका साथ आजको लागि चाहिँ यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, thank you very much.